बादललाई थोक।
जी रे ठुल्ठुली भए।
अरे यू 500
गर्मागरम पकौडा पनि बनेर रेडी भइसकेको रहेछ। एक खाएर हेरौँ न त कस्तो भएको छ। टेस्ट गरौँ है त। Hello guys, good morning and welcome back to our new video. आज हो day 5 of 30 days 30 full vlog challenge। अनि अहिले चाहिँ 7:30 बजिसकेको छ। म 7:15तिर उठेँ आज, मस्त निद्रा लाग्यो होइन। अनि आज हो रक्षाबन्धन, त्यही भएर रक्षाबन्धनको पनि पुरा तयारी गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि नुहाउनु पर्ने छ। यी बिरालाहरू यहाँ छन्, यो बिरालो यहाँ छ। अनि मम्मी के गर्दै हुनुहुन्छ? मम्मी के गर्दै हो? मम्मी चाहिँ बोतलमा दुध हाल्दै हुनुहुन्छ। आज रक्षाबन्धन भइसकेपछि मिठो मिठो खानेकुरा त खानै पर्यो, त्यसको लागि बनाउनै पर्यो। बनाउने कसले? हामीले। यता म चाहिँ काट्दैछु प्याज र आलु पकौडा बनाउनको लागि। अनि यता भित्र हाम्रो मम्मी के बनाउँदैछन् हेरौँ है त। मम्मी के बनाउँदै हुनुहुन्छ?
सेल।
यहाँ छ सेलको बेटर, अनि यहाँ छ हाम्रो सेल, अनि पाकेका सेलहरू यहाँ छ।
यहाँ छ पाकेको सेल।
गाइस, तपाईँहरूलाई पनि सेल खाने मन छ भने आजको आजै आउनु होला, भोलि सकिहाल्छ, हो कि नै मम्मी? मम्मीले नयाँ स्टाइलमा देखाउनुहुन्छ। ओहो हो हो वाह। गाइज, अहिले बन्दैछन् गर्मा गरम सेल, अनि यहाँ बनेर राखिसकेको छ। मम्मी एउटा चाखाउन, चाखाउन।
चाखाउन चाखाउन सेलको फेरो चाखाउन चाखाउन सेलको फेरो।
सो गाइज, ट्राई गरौँ है त। मिठो। हिजो बच्चा पाएको बिरालोले आफ्नो बच्चाहरूलाई दुधै दिँदै छैन यार। अनि उनीहरू म्याउ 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 गरे छन्। यति साना छन् कि कचौरामा दुध दियो भने पनि खान जान्ने होइनन्। त्यही भएर त्यो बिरालोले दिइदिए हुन्थ्यो, तर त्यो आइरहेछ तर भित्र बसिरहेको छैन, भागिहाल्छ। बाहिर पनि मिठो पानी पर्न थाल्यो, एकदमै चिसो हावा चलिरहेछ आज। वेदर चाहिँ बबाल लागिरहेछ मलाई आजको। गाइजी, साना बिरालाहरू यस्तै छन् यार। न यिनीहरूलाई हेर्दैछ यिनको मम्मीले। अब यिनीहरूलाई कसरी दुध खुवाउनु पर्यो त्यो आइडिया लगाउँछौँ हामी केही बेरमा। अनि हिजोदेखि खाएको छैन सायद यिनीहरूले, हिजोदेखि नै बिरालो एकछिनलाई दिउँसो त बेहेपछि बस्या थियो सँगै, अनि त्यसपछि त आए आएन भने। हिजो धेरै सामानहरू ल्याएँ तर रक्षा धागो ल्याउन बिर्सिया रहेछु। अनि 1 केजी मासु अनि टमाटर पनि ल्याउनु छ, त्यही भएर बाइकमा जान लागेको छु अहिले। गाइज, अहिले फाइनली मासु लिएर आइसकेँ। यहाँ टाँगेको छु 2 केजी, यहाँ टाँगेको छु 2 केजी, अनि टमाटर पनि छ। 4 केजी कसको लागि भनेर सोध्दै हुनुहुन्छ होला। 4वटा घर छन् नि हाम्रो यहाँनिर। यहाँ छ हाम्रो खसीको मासु, तर यसमा बोसो पनि छ टन्नै। अनि यस्तो किस्मत हेर्नु न, यत्रो हड्डी आयो यार, हड्डी हड्डी हो यो। ए 2 पिस हुन्थ्यो, यसले हड्डी हड्डी भयो। गर्मागरम पकौडा पनि बनेर रेडी भइसकेको रहेछ। एक खाएर हेरौँ न त कस्तो भएको छ। यसमा पनि कद्दुको मुन्टाहरू हाल्यो, बबाल नै छ। यसरी दुध खुवाउनु परिरहेछ कपासले। खान रे। आँखै खुलेको छैनन् बिचरा। यिनीहरूले पनि राम्रोसँग खाइदिए त हुन्थ्यो, मुखै खोलिरहेको छैन बिचराहरू। गाइज, खसीको काँचो मासु, यसमा मस्त नुन हाल्यौँ अनि तेल हाल्यौँ। अब यसलाई मिक्स गर्छौँ।
खानलाई रेडी छन् मान्छेहरू। टेस्ट गरौँ यता। छिटो छिटो नुहाउँछु अनि मम्मीलाई पनि मामा घर लग्नु पर्ने छ यहीँ साइपननिर। त्यही भएर अब मैले छिटो छिटो नुहाउनु पर्ने हुन्छ। रक्षाबन्धन बाँध्नको लागि पार्वती दिदी पनि आउने टाइम भइसक्यो, तर दिदीको चाहिँ हल्का काम रहेछ आज, त्यही भएर अलिक ढिला हुनसक्छ। त्योभन्दा पहिले मम्मीलाई पुगाउनु पर्ने हो, त्योभन्दा पहिले नुहाउनु पर्ने हो। सो गाइज, अहिले चट्टसँग नुहाएँ अनि हाम्रो मम्मी पनि यहाँ रेडी भइसकेका छन्। अब मम्मी कस्तो देखिया छन् त आज भनेर तपाईँहरूलाई हल्का एडिटवाला भिडियो देखाउँछु। फाइनली हाम्रो मम्मी रेडी भइसकेका छन् अनि हल्का फोटोसुट गरेँ बाबा मम्मीको। भड्किन अब भिडियो। अनि हाम्रो मम्मी यस्तो देखिया छन् आज, पुरै लुक हेर्नुहोस् मम्मीको। अब हामीहरू मामा घर जान्छौँ अनि मम्मी उहाँ टिका लगाउँछन्। हाम्रो बाइक पनि रेडी छ, let's go. बाबा घरै बस्छन्। बाबा मासु पकाउनु तपाईँ आउँछ? आउँछ? खै पकाउँछन् कि नै? सो फाइनली हम पुग्यौँ मामा घर। सानो सानो चट्ट कलश खतरा छन्।
नाना पुलिस उहाँ छ, उहाँ छ गोर्खालामा।
मेरो पनि लगाइदियो मम्मी टिका। अरे खतरनाक देखिए। ए पकौडा, माइजूले बनाएको पकौडा बढिया छ। गाइज, मलाई ड्रागन फ्रुटको बोटो चाहिएको थियो अनि फाइनली यहाँदेखि मिल्यो, एकदमै खुसी छु। अब यसलाई लगाउँछु अनि ड्रागन फ्रुट फलाउँछु। बस। सो गाइज, ड्रागन फ्रुट ल्याउन त ल्याइयो, तर अब यसलाई कहाँ लगाउने, कसरी लगाउने भन्ने हल्का सोच्नुपर्ने छ। पछाडि एउटा बाल्टी छ अरे मम्मी भन्दै हुनुहुन्छ, त्यो बाल्टीमा लगाउने अनि छतमा राखिदिने, बेला बेला पानी हाल्ने त्यसमा, त्यस्तै गर्ने। 12:30 भइसकेको छ अनि अहिलेसम्म मेरो हात खाली नै छ। आफ्नो दिदी त काठमाडौँ हुनुहुन्छ अनि पार्वती दिदी पनि हल्का बिजी छन्, किनभने भान्जीलाई चाहिँ जन्डिस भएको छ, त्यही भएर दिदी चाहिँ अस्पताल जानुभएको छ। अनि अस्पतालदेखि आएर बल्ल राखी बनाउने छौँ। जे भए पनि इलाज राम्रोसँग हुनु पर्यो। राखी त बनाइहाल्ला आज रातिसम्म, जतिखेर बनाए पनि केही फरक पर्दैन। गाइज, 12:30 बजिसक्यो अनि मलाई लाग्यो धेरै भोक। बाबाले खसीको मासु चट्टसँग बनाउनु भएको छ, अब भगाभग खाने हो। Let's test बाबाले पकाएको खसीको मासु फर्स्टचोटि कस्तो हुन्छ भन्ने हेरिन्छ। यहाँ छ हाम्रो खसीको मासु। मासुमा हल्का झोल कम भयो, किनभने कुकुरलाई, बिरालोलाई, मान्छेलाई, हामी सबैलाई पुग्ने भएन, त्यही भएर अलिकति पानी थपेका छन् बाबाले अनि फेरि चलाउने रे।
जयमा तेरी इच्छा लाग्छ। बाँकी पिस्ने।
खाना चाहिँ रेडी छ, अब खाएर देखाउँछु कस्तो टेस्ट भइरहेछ। यता बाबाले खाइ पनि हाल्नु, नुनसुन भएको छ कि नै एकदम।
गाइज अहिले चाहिँ चट्ट मासु भात खाइयो अनि एकदमै राम्रो त नभनौँ तर लेभलमा ठिक ठिकै भएको थियो। हल्का टमेटो चाहिँ हामीहरूले कम काटेर रहेछ, नत्र मस्त ग्रेभी बन्थ्यो होइन। एकदम मिठो थियो, खायौँ। अब केही बेर सुत्छु, खै दिदी आउँछ कि आउँदैन आज, हेरौँ के हुन्छ। गाइज हिजोको भ्लगमा म जेआर भट्टसँग मिलेको थिएँ, तर जेआर भट्ट दाईसँग भेट्दाखेरि यस्तो भयो कि मैले उनको नामै भुसुक्क बिर्सेँ के। पहिला देख्दाखेरि मैले थाहा पाइसकेको थिएँ जेआर भट्ट दाई उन मनमा भएको थियो जेआर भट्ट, तर मुखनिर जाँदा हल्का कन्भर्सेसन गर्दाखेरि नामै बिर्सिदिएर, नत्र हल्का लामो कन्भर्सेसन हुन्थ्यो नि, सानो कन्भर्सेसन भयो। त्यही पनि एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। पाठक डेरीमा छँदाखेरि भेट्या मैले। पाठक डेरीका दाई पनि एकदम राम्रा मान्छे, अनि त्यहाँको मिठाईको त कुरै छोड्नुहोस्, एकदम बबाल लाग्छ। जहिले पनि गयो भने पाठक डेरीबाट नै किन्छौँ हामीहरूले मिठाई सिठाई। गाइज अहिले हामीलाई राखी बाँध्न आइसकेको छ हाम्रो बहिनी डल्ली, डल्ली the don.
एली आली टिका लादिन भन्ते भली म तब सियोला उठा हुने।
जिरे ठुल्ठुली भयो ढोक्दे, जिरे ठुल्ठुली भयो। चाहिँ एकदमै हतार भइरहेछ, यसको मम्मी मामा घर जाँदैछन्, त्यही भएर छिटो छिटो गरे हो। डल्ली कस्तो लाग्यो? कति रुपियाँ भयो डल्ली आज तेरा?
अब गर्न नै।
ओ डल्ली एक डान्स।
एक रात मलाई दिने उहाँ छड्यो भने
ल।
ल गोबल्ला छ अब बाबा ढोक दिया अन्नारी ल अन्नारी ल।
ल दौड, ल दौड। ए भन भन भाइ, यो देउसुरे राम्ररी हो देउसुरे।
यता हो।
हेलो।
हाई।
सभ्यता बहिनी आया छ।
Hello guys.
पहिलोचोटि हाम्रो भ्लगमा आयो, तँलाई कस्तो लाग्यो? होइन, पहिला एकचोटि आएको थियो होलीमा।
एकदम राम्रो। गाइजहरू कस्तो भन्छन् अब त्यसै अनुसार हो यता हम पनि। लो अब ये पक्का हो गया।
चिसो चिया। Okay bye bye. अहिले चाहिँ बाबा र म आएको छु यहाँ भैँसीको लागि चारा काट्न। ओके बाबा स्टार्ट गरौँ। गाइज अहिले 4 बजेर 18 मिनट भएको छ अनि अहिले कुट्टी सुट्टी काटेर आउँदाखेरि भर्खर पार्वती दिदी आएको छ, त्योसँग बराबरको हिसाब गर्नुपर्ने छ। गाइज ओइलाई कहाँ गएर थियो आगे उठ्यो?
माइत। माइत।
देखिया दा देखिया।
ना कुरी भयो
Thank you, thank you very much.
जोलजी झनै बाटो पाउने म झनै बाटो निको नारी भने जोलजी पुजी जोलजी गएपछि।
ओहो दुध दुई राखी।
आयो बढ्दो भयो, डबल हुन्छ नि त।
ओहो तपाईँ नभए म त हातैभरि लगाउने।
उल बादेबर हमल बादेको हुने थियो अलिअलि नाटक गरन्थ्यो भन्दा फोन गर्यो उल्ल उदिल्ल खुट्टो निमर राख्यो आउल खुट्टो निमर राख्यो खुट्टो
अनबक्सिङ भइरहेको छ यहाँ सोन पापडीको। ओहो खतरा अनबक्सिङ।
ल। नान दिए मलाई। अर्को आइदियो यो। तर मुला लाग्छ। नान दिए।
सो गाइज, अब दिदीलाई दक्षिणा दिनु पर्यो। कति रकाया खाने बदला।
यदि म अनलाइन त ऊ उत्तेला आएर।
यदि।
हिजो 500 दियो, पेल पो कसले?
भिडियो कलको भन्नु होला।
मेरो।
आज आए लेट।
लेट आएको सजाय हो।
जिस्किया हो, ल दिदी। ढोक दिया।
भाग्यमानी, ठुलो ठुलो भाइ, ठुलो ठुलो भाइ।
बिहान।
आप खुसी हो गए। दिदी, ह्याप्पी रक्षाबन्धन।
Thank you, same.
दिदी सानी भयो, त्यही भएर म यस्तो यस्तो गरिदिन्छु है।
अझ त्यतिको बिहा भ्या कानमा राखेको क्या भन्ने थियो।
दिदी, ती त झन् नानी नानी थोती थोती क्या हुन्न। हाँस त स्माइल।
यदि ती नानी नानी थोती थोती क्या हुन्छ।
ए, एकैखेर यी गर्दै, एकैखेर।
मुर्को देखो,
मेरो भाइ छैन के हुन्न भयो। आजा, आजा, दूर वाला। हिटो बाटा बाध्य।
पारा। गाइज, एउटा अझै राखी आयो सम्मु बहिनीको तर्फबाट।
टिका सिका नलगाए राखबाट।
एक तानो ठुलो, एक तानो नानो कसै भएन।
बनायो।
त्यो खल्का राख्यो न उ त।
डिजाइन हो नयाँ। आमाको सधैँ बादललाई थोक।
जी रे, ठुल्ठुली भए। Bye bye. So guys, अहिले चाहिँ भैँसीको लागि घाँस काट्न जानुपर्ने छ मम्मी र म। टिका चाहिँ यस्तो लगाइदिएको छ, यो चाहिँ निस्किँदै निस्किँदैन, पुरा पर्मानेन्टवाला छ। यो मोबाइलमा धब्बा एउटा तोपा चुया हो, यस्तो धब्बा बसेको छ नि। अहिले मम्मी र म जाँदैछु घाँस काट्न छिटो छिटो भैँसीको लागि। So let's go. So घर पुगिसकेँ अनि बाबा चाहिँ मिल जानु भएको रहेछ, त्यही भएर घरमा कोही छैन अहिले। गाइज, मैले अहिले यो बिल्लो पकडेर ल्याएँ। ल जा, आफ्नो छोना हेर, आफ्नो छोना हेर, जा, गो, जा, जा, जा। जा, पुरी, तेरो दुई छोना, जा, जा। यसरी बसिरहे भाग्छ साला। खेल आफ्नो बच्चाहरूसँग। सो गाइज, रात पर्ने पर्ने बेलामा भुसुक्कै निदाएछु अनि अहिले भर्खर 9:30 बजे उठेँ, मुखसुख धोएँ, फ्रेस भएँ। आजको भ्लगमा बस यति नै। भ्लग मन परेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला अनि सेयर चाहिँ यति दबाएर गरिदिनु होला कि चारैतिर फैलाइदिनु होला। यस्तै नयाँ नयाँ भिडियोहरू पनि, मजेदार भिडियोहरू पनि आउने नै छन्। तबसम्मका लागि बाई बाई, भोलि भेट्नेछौँ नयाँ भ्लगमा। अनि यो टिका चाहिँ मेटिँदै छैन, नमेटिए पनि के छैन, हाम्रो सम्बन्ध पनि मेटिनु भएन गाइज। यति भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। Bye bye, take care, good night, love you all.
ਤੇਰੇ ਨਾਲ ਹੀ ਰਹਿਣਾ ਜੀ, ਹਰ ਗਮ ਸੰਗ ਤੇਰੇ ਸਹਿਣਾ ਜੀ, ਜੋ ਜਗ ਸੇ ਕਹਾ ਨਾ।